आज हामी H5N1 अर्थात् बर्ड फ्लूको बारेमा कुरा गर्दैछौँ। जनस्वास्थ्य विज्ञहरूले दिएको जानकारीको आधारमा यो के हो र यसबाट कसरी सुरक्षित रहन सकिन्छ भनेर बुझ्ने प्रयास गरौँ। ल, सुरु गरौँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्नबाट। आज हाम्रो भान्सामा पाकिरहेको कुखुराको मासु वा अण्डा कतिको सुरक्षित छ त? आउनुहोस्, बर्ड फ्लूबारे जान्नै पर्ने केही कुराहरूमा गहिरिएर हेरौँ। त्यो प्रश्नको जवाफ खोज्नुभन्दा पहिले यो बुझ्न जरुरी छ, आखिर यो बर्ड फ्लू भनेको के हो? H5N1 बर्ड फ्लु, जसलाई एभियन इन्फ्लुएन्जा पनि भनिन्छ, एक किसिमको भाइरस हो। खासमा त यसले चराचुरुङ्गीलाई बिरामी बनाउँछ, तर कहिलेकाहीँ यो अरू जनावर र मानिसमा पनि सर्न सक्छ। यो भाइरस मुख्य रूपमा कुखुरा जस्ता चराहरूबाटै सुरु हुन्छ र उनीहरूबीच नै फैलिन्छ। सायद त्यसैले होला यसको नाम बर्ड फ्लू रहेको। ठिक छ, यो चरामा लाग्ने भाइरस हो, तर यसले हामीलाई किन यति धेरै फरक पार्छ? यो किन यति महत्त्वपूर्ण छ त? पहिलो कुरा त यो संसारभरि फैलिएको छ। अफ्रिका, युरोप, एसिया अनि अमेरिका लगभग सबै महादेशमा यो भाइरस भेटिएको छ। मतलब यो कुनै एक ठाउँको मात्र समस्या रहेन। दोस्रो, यो निकै संक्रामक छ र अझ चिन्ताको विषय के हो भने H5N1ले अब चरालाई मात्र होइन, फार्मका अरू जनावर र घरपालुवा जनावरहरूलाई समेत संक्रमित गर्न थालेको छ। र तेस्रो, जुन सबैभन्दा डरलाग्दो कुरा हो, यो घातक छ। मानिसमा यसको संक्रमण हुने सम्भावना कम त छ, तर यदि संक्रमण भइहाल्यो भने यसको परिणाम निकै गम्भीर हुन सक्छ। यो तथ्याङ्कले नै धेरै कुरा भन्छ। अहिलेसम्म H5N1बाट संक्रमित भएका मानिसहरूमध्ये झण्डै आधा अर्थात् 50%को ज्यान गएको छ। यो साँच्ची नै गम्भीर तथ्याङ्क हो। अब कुरा गरौँ यो भाइरस मानिसमा सर्छ कसरी र यदि सरिहाल्यो भने कस्ता लक्षणहरू देखिन्छन्। यो भाइरस मुख्यतया काँचो दूध, मतलब नउमालेको दूध र संक्रमित जनावरको र्याल, सिँगान वा दिशा जस्ता शारीरिक तरल पदार्थको सम्पर्कबाट सर्ने गर्छ। यसका लक्षणहरू हेर्दा सामान्य रुगाखोकी जस्तै लाग्न सक्छन्, तर यो अलिक कडा खालको हुन्छ, जस्तै ज्वरो आउने, घाँटी दुख्ने, खोकी लाग्ने, वाकवाकी लाग्ने, जिउ दुख्ने र कहिलेकाहीँ त सास फेर्न गाह्रो हुने र आँखा पाक्ने, पिङ्क आई जस्ता समस्या पनि देखिन्छन्। सामान्यतया यसका लक्षणहरू कडा खालको रुगाखोकीसँग मिल्दोजुल्दो हुन्छ। त्यसैले यदि जनावरहरूको नजिक काम गर्ने बानी छ र यस्ता लक्षण देखिए अलि बढी सचेत हुनुपर्छ। त्यसो भए सबैभन्दा बढी जोखिममा को को छन् त? पहिलो, फार्मका जनावर, विशेष गरी कुखुरा वा चराहरूसँग काम गर्ने व्यक्तिहरू। दोस्रो, काँचो दूध वा त्यसबाट बनेका खानेकुरा खानेहरू। र तेस्रो, जोसँग पहिलेदेखि नै अरू कुनै स्वास्थ्य समस्या छ। कुखुरा जस्ता पंक्षीहरूसँग सिधै सम्पर्कमा आउनु नै संक्रमणको प्रमुख जोखिम हो। त्यसैले फार्ममा काम गर्नेहरूले त विशेष सावधानी अपनाउनै पर्छ। ल, हामीले जोखिमबारे त धेरै कुरा गर्यौं, अब सबैभन्दा महत्त्वपूर्ण कुरा गरौँ, यसबाट बचिने कसरी त? सुरक्षित रहन केही सरल उपायहरू छन्। पहिलो, सधैँ साबुन पानीले राम्रोसँग हात धुने गरौँ। बिरामी वा मरेका जनावरहरूको नजिक नजाउँ। आफ्ना घरपालुवा जनावरहरूलाई पनि त्यस्ता जनावरबाट टाढा राखौँ। र यदि जनावरसँग काम गर्नैपर्छ भने मास्क, पन्जा जस्ता सुरक्षा सामग्री अर्थात् PPE को प्रयोग गरौँ। अब के के कुरा गर्नु हुँदैन भन्ने पनि जानिराखौँ। पहिलो, काँचो दूध वा त्यसबाट बनेका चिजहरू नखाउँ। दोस्रो, कुनै पनि खानेकुरा, विशेष गरी मासु र अण्डा काँचो वा राम्रोसँग नपकाई नखाउँ। राम्ररी पकाउँदा भाइरस मर्छ। मानौ अन्जानमा कुनै संक्रमित जनावरको सम्पर्कमा आइयो भन्ने शङ्का लाग्यो भने के गर्ने त? यस्तो अवस्थामा यी तीन काम तुरन्तै गरिहालौँ। पहिलो, कतै बिरामी वा मरेको जनावर देखियो भने नजिकको सरकारी निकायमा खबर गरौँ। दोस्रो, यदि त्यस्तो जनावरको सम्पर्कमा आइयो भने आफ्नो स्थानीय स्वास्थ्य संस्थामा जानकारी गराउँ। र तेस्रो, सम्पर्कमा आएको 10 दिनसम्म आफ्नो स्वास्थ्यमा ध्यान दिउँ र कुनै लक्षण देखिएमा तुरन्तै खबर गरौँ। याद राखौँ, समयमा जानकारी दिनु र आफ्नो स्वास्थ्यको ख्याल राख्नु नै सम्भावित संक्रमणलाई रोक्ने सबैभन्दा उत्तम उपाय हो। यसले भाइरसलाई थप फैलिनबाट जोगाउन मद्दत गर्छ। र अन्त्यमा एउटा गम्भीर प्रश्न, के हाम्रो विश्वव्यापी खाद्य प्रणाली H5N1को यो निरन्तर खतरा सामना गर्न साँच्चै तयार छ?
यो प्रश्नले हाम्रो खाद्य सुरक्षा र स्वास्थ्य प्रणालीबारे गहिरो सोचाइको माग गर्दछ।
यदि यस विषयमा थप जानकारी लिन मन छ भने Centers for Disease Control and Prevention, CDC, Harvard Health र क्लिभल्यान्ड क्लिनिक जस्ता विश्वसनीय संस्थाहरूको वेबसाइट हेर्न सकिन्छ। सधैँ याद राखौं, सही जानकारी नै सुरक्षाको पहिलो खुड्किलो हो। धन्यवाद।